आर्थिक वर्ष 81-82 मा प्रदेशहरूले 1 खर्ब 98 अर्ब कुल खर्च गरेका छन्। त्यसमा चाहिँ पुँजीगत खर्च, चालु खर्च जो चाहिँ नियमित साधारण खालका काममा जाने खर्च र विकास निर्माणका जाने खर्च गरिकन जुन चाहिँ यही आर्थिक वर्ष 81-82 मा सङ्घको यस्तो खर्च 15 खर्ब 13 अर्ब छ र प्रदेश स्थानीय तहको 4 खर्ब 40 अर्ब छ। तर यसलाई तुलना गरे
भनेको तिनवटा तुलना गरी हेर्दाखेरि
हो, तिनवटा तहको सरकारले गरेको कुल खर्चलाई तुलना गरी हेर्दा के देखिन्छ भने सङ्घले गरेको खर्चको 13% जति मात्रै प्रदेशले गरेको छ र प्रदेशको एकीकृत, अनि स्थानीय तहले गरेको खर्चको कुल खर्चको जम्मा आधी जति मात्रै, आधाभन्दा पनि कम प्रदेशले गरेको छ।
सातवटा प्रदेशको कुरा एकीकृत। ए
यसको मतलब प्रदेशले गरेको कुल खर्च पनि अघि हामीले पदाधिकारीको तलबको मात्रै छुट्याएर गऱ्यौँ होइन, कुल खर्चमा हेर्ने हो भने पनि सानो अमाउन्ट मात्रै प्रदेशको खर्च भएको छ।
पदाधिकारी मात्रै कुरा गऱ्यौँ। हो हो।
यसको मतलब मैले के तर्क गर्न खोजिरहेको छु भनेदेखि प्रदेशको खर्च त्यति ठुलो छैन जुन हामीले यसको कारणले गर्दा मात्रै सङ्घीयता थेग्न गाह्रो पर्यो भन्ने तर्क चाहिँ नि त्यो मिल्दैन, तथ्याङ्कले त्यसरी पुष्टि गर्दैन भनेर तर्क गर्न खोजेको।